राजदरबार हत्याकाण्ड किन बाहिर आउँछ?
किन आउँदैन भने सबैभन्दा जोडिएको त्यो हत्याकाण्डमा जोडिएको आर्मी हो। आर्मीले उहाँलाई गृहमन्त्री बनाइदिएछ, उहाँलाई प्रधानमन्त्री बनाइदिएछ, सरकार बनाइदिएछ। अब आर्मी जोडिन्छ। आर्मीलाई ल्याउँदै गर्दा भोलि उहाँहरूको हालत के हुन्छ? ल्याउन सक्नुहुन्छ? ल्यायो भने त बहादुरै मानौँला त। तर ल्याउने हो भने, यदि यो सरकारले चाहने हो भने यो राजदरबार हत्याकाण्ड बाहिर ल्याउन गाह्रो केही पनि छैन कि।
तपाईँहरूले किन ल्याउन सक्नुभयो? तपाईँहरूले पनि त प्रयास गर्नु भएन नि त।
यो सकेन भने त यो दिया हो नि त, उहाँहरूलाई भोट दिया हो नि त, यो सकेन भनेर। किनभने गोलमोटोल गर्यो।
गोलमोटोल गर्यो,
अब दिपेन्द्रलाई दोष दियो। अहिले दिपेन्द्र बिरामी भएको अलिकति सास छन्जेल छाउनी हस्पिटलमा भन्नु भएन, मैले दुईवटा दिपेन्द्र देखेँ भनेर। दुईवटा दिपेन्द्र आउँछ। सुरुमा त दिपेन्द्रलाई मारिएको छ त। त्यत्रो आर्मी छ त्यहाँभित्र, आर्मीलाई थाहा नभएर कसलाई हुन्छ? के सेटिङ आर्मीभित्र भएको छ।
तर विषय के
भोलि आर्मी चलाउन बित्तिकै यो सरकार जान्छ।
यो सत्य हो, तर बाहिर संवाद तत्कालीन पहिला चाहिँ नि गृहमन्त्रीलाई पक्राउ गर्नुहोस्, अनुसन्धान गर्नुहोस् भनेन अहिलेको राष्ट्रपतिले?
सत्य हो, जान्छ। हेर्नु। हुन्छ त। होइन, राष्ट्रपति परोस् कि प्रधानमन्त्री परोस् कि राष्ट्रपति परोस् कि गृहमन्त्री परोस् कि जो परोस् परोस्, के गल्ती गर्ने त पर्नु पर्यो नि त।
यहाँबाट सुरुवात गर्नुपर्छ अनुसन्धान त। अनुसन्धान गर्ने उहाँहरूलाई
होइन, गरोस् न त अनुसन्धान, तर सत्यको अनुसन्धान हुनु पर्यो के, सही सत्य हुनु पर्यो।